हेलो साथीहरू, आज चाहिँ हामी के गर्दैछौँ? आज चाहिँ हाम्रो भ्लग छ साथीहरू, घरको काम। त्यो घरको काम चाहिँ आज साथीहरू यो पुरा गार्डन चाहिँ सरसफाइ गर्ने अनि घर वरिपरि पुरा सफा गर्ने अनि सागसब्जी करेसाबारी बनाउने गाइस। आज चाहिँ हाम्रो भ्लग आफ्नै आँगनमा साथीहरू। ल welcome back to channel साथीहरू। यति बेला तपाईँहरूले भ्लग, आजको हाम्रो भ्लग चाहिँ स्टार्ट हुँदैछ साथीहरू। Let's start एक्सट्रिमको साथमा। सो गाइस, आज चाहिँ यो सबै सफा गर्ने हो। त्यसपछि यतापट्टि खन्नु छ प्याजबारी, त्यसपछि यतापट्टि यो हाम्रो लसुन प्याज रोप्नुपर्ने छ साथीहरू। यता देख्नुहुन्छ साथीहरू, यो मेरो गाउँघर हो, मेरो आँगन हो यो। सो गाइस let's start. आजको काम चाहिँ सुरु हुँदैछ मेरो। आजको काम पुरा गार्डन रिग्रेसन छ। त्यसपछि यतापट्टि के भन्छ प्याजबारी, लसुनबारी, साग सब्जी सबै गर्नुपर्ने छ हैन। हेर्दै जानु होला साथीहरू आज म के के गर्छु। अब सधैँभरि घुमेर मात्रै हुँदैन साथीहरू हैन, घर आफ्नो, बारी आफ्नो, सबै हैन, आफ्नो पर्सनल हाइजिन सबै कुरालाई ध्यान दिनु पर्यो। So guys let's go NG vlog, stay tune in. Okay, daily lifestyle vlog चाहिँ साथीहरू यस्तै हुन्छ हैन। अब जे छ त्यही खाएको लाएको हेर्ने हैन, लुगा धुने काम टन्नै छ, पछि लसुन रोप्नै बाँकी छ, प्याज रोप्नै बाँकी छ साथीहरू, सागसब्जी छर्नै बाँकी छ, पछि माथि खनेको पनि देखाउँछु साथीहरूलाई। पहिला स्ट्रङ हुनु पर्यो नि साथीहरू, स्ट्रङ हुनु पर्यो अनि काम गर्न सक्नु पर्यो। सो ड्राइभ गर्ने होइन साथीहरू, अब यस्तै हो क्या, लाइफ is normally यता। काम खासै मेरो जब छैन, अफिस छैन साथीहरू, आफ्नै घरमा खाना। Let's start vlogging. काम चाहिँ के हो भने साथीहरू पुरा भस्काउने हो क्या, पुरै काम गर्ने हो, पुरा काम गर्नुपर्छ। हेर्नु है साथीहरू, यो उखाल्नु काम चाहिँ हेर्नु ल, यो यसरी उखाल्नु पर्ने काम हो क्या। यो चाहिँ मेरो गार्डन हो कि। अब हेर्नु साथीहरू, यो चाहिँ एकदम मिहिनेत गर्नुपर्छ क्या यो गार्डनमा। यदि तपाईँहरूले होइन वालेन हुन्छ नि, यसलाई चाइनिज दुबो होइन, यहाँ नि वालेन लाउनु भएको छ भने चाहिँ यो चाहिँ पुरा पार्लरमा गएर कपाल बनाए जस्तै कपाल बनाउनुपर्छ साथीहरू होइन। कस्तो गाह्रो हुन्छ कि यो, घरिघरि त यसलाई निकालिदिएर पुरै चाहिँ दामी। अब मेरो साथीहरू यहाँ चाहिँ एउटा मेरो प्लानिङ छ होइन, टक्क यो माथि चाहिँ डेकोरेसन गरेर लगभग मेरो यहाँ धेरै अगाडि चाहिँ एउटा मिनी रिसोर्टै बन्छ साथीहरू होइन। यतापट्टि स्विमिङ पुल बनाउने हो, त्यसपछि यता चाहिँ गार्डन, अनि यहाँ चाहिँ विभिन्न डेकोरेट बनाउने प्लान छ साथीहरू। सो हेर्दै जानु होला। यो चाहिँ मलाई अझै टाइम लाग्छ साथीहरू, एक दुई। अब आज हाम्रो अहिलेको भ्लगमा कति एपिसोड भयो भने लगभग झन्डै 100 भन्दा बढी एपिसोड भयो होइन। अब तपाईँहरूले 500-600 एपिसोडमा चाहिँ हाम्रो यहाँ चेन्ज हुन्छ साथीहरू, डेकोरेसन चेन्ज हुन्छ होइन, सबै हुन्छ। हाम्रो एउटा राम्रो स्टुडियो देख्नु सक्नुहुन्छ साथीहरू होइन। हाम्रो पोडकास्ट पनि चालु हुन्छ होइन, विभिन्न सेलिब्रेटीहरूसँग पोडकास्ट पनि लिने हाम्रो स्टुडियो सेटअप हुन्छ साथीहरू होइन। सो गाइस, तपाईँहरू अहिलेबाटै भ्लगहरूलाई हेर्दै गर्नुहोला, मेरो रियल लाइफको भ्लगहरू हेर्दै गर्नुहोला।
अनि एउटा कुरा साथीहरू, मेरो पर्सनल लाइफको एउटा कथा पनि आउँदैछ साथीहरू होइन। कथा एकदम राम्रो छ, मेरो आफ्नै जीवनीमा, मेरो प्रेम कहानी, मेरो लभ स्टोरी, मेरो सङ्घर्ष, मेरो स्ट्रगलको बारेमा एउटा स्क्रिप्ट तयार हुँदैछ साथीहरू। सायद एउटा 1 घन्टा जतिको झन्डै सानो मुभी नै आउन लागेको छ। सो गाइस, मैले चाहिँ स्क्रिप्ट तयार पार्दैछु होइन। हाम्रो स्क्रिप्ट त्यो चाहिँ टाइम लाग्छ साथीहरू, अहिले नै होइन, अलिअलि सुटिङ पनि गर्नुपर्ने छ, सुट पनि गर्नुपर्ने छ। त्यही भएर अहिले सबै कुरो भन्दिनँ, हजुरहरू पछि आएपछि नै हेर्नुहुनेछ भन्दै आज चाहिँ मेरो भ्लगमै रमाउनु होला। सो साथीहरू, आज हामी निकै काम गर्नेछौँ। काम चाहिँ हाम्रो धेरै छ, हेर्नुहोस् है, यत्रो झार आइसकेको छ। हेर्नु यो झार, म चाहिँ आज बिहान पनि खनेको होइन, धेरै खनिसकेँ। खनिसकेपछि काम हल्का विक हुन्छ भनेर साथीहरू म चाहिँ इनर्जी पावर बढाउँदैछु होइन। यो वालेनको चाहिँ साथीहरू होइन, यसरी काट्नुपर्ने छ क्या, यसरी उठिरहेको छ। अब यो कैँचीले पुरा मिलाउनु पर्छ होइन, यहाँ पुरा यो मिलाउनु पर्ने छ है, पुरा मिलाएर यो गर्नुपर्ने होइन। पुरै छ क्या काम चाहिँ, घाम पनि लागिसक्यो, नुहाउनु पर्ने हुन्छ साथीहरू। आज म यस्तै घरकै गेटअपमा छु है, कहीँ गएको छुइनँ साथीहरू। साँच्चै भन्यो भने मुख पनि धोएको छैन होइन, भात चाहिँ खाएँ, खानु चाहिँ मुख चाहिँ धोएको, दाँत चाहिँ माझेँ होइन। अब आज काम गर्ने दिन भन्दै एकैचोटि सबै सकिएपछि मात्रै हामी चाहिँ आज नुहाइधुवाइ गर्छौँ। अब काम त गर्नु पर्यो होइन, काम बिना काम पाउँदैन साथीहरू। यसरी हरेक कुराहरू सासानो कुराहरूमा रमाइरहेको हुन्छु क्या साथीहरू। सो गाइस, यो मेरो घर हो होइन। खाइसकेको छु, खाएपछि हल्का आइया इनर्जी त निकाल्नै पर्यो। आइया सकिएन साथीहरू, अब बुढो भयो, हड्डी लगभग आधा जवानी गइसक्यो साथीहरू। ड्याङड्याङै 34 वर्ष पुग्यो साथीहरू होइन, र पनि भ्लग बनाउने जोस छँदैछ। सो गाइस, आजको हेर्नु त यो कस्तो मिहिनेतको काम हुन्छ कि साथीहरू। अब यो काम गर्नु जस्तो झ्याउ चाहिँ केही छैन है, तर के गर्नु, आफ्नो आँगन हो है, आफ्नो गार्डन हो। गार्डन पनि केही बनाउनु पाएको छैन साथीहरू, घर बाउन्ड्री लगाएको छैन, क्यामेरा सिसिटिभी लगाउनु पाएको छैन, केही पाउनु पाएको छैन है। अब हेर्नुहुन्छ साथीहरू, गाह्रो छ नि हो, मलाई गाह्रो छ। अब यो मैले सबै केलाउनु पर्ने, कहिले सकिन्छ हेर्नु त। अनि के साथीहरू, हजुरलाई थाहा छ एउटा कुरो, यदि घरमा एक्लै हुनुहुन्छ भने चाहिँ हरेक कुराको गाह्रो हुन्छ साथीहरू होइन, गर्नु पर्यो नि सबै। अब अझ नभनौँ साथीहरूलाई, सेयर नगरौँ होइन। अब तर मलाई चाहिँ लाइफ is सानो कुराहरूमा पनि ह्याप्पी रहनु मन लाग्छ है साथीहरू। गाइस, ठन्डा भइसकेको छ है। हामीलाई क्यामेराको एङ्गल चेन्ज गर्नेछौँ साथीहरू होइन। हेलो साथीहरू, देखिराख्नु भएको छ ग्राउन्ड हो होइन साथीहरू। अनि चाहिँ घर छ, मेरो घरमा हेर्नु घरमा कोही छैन, खुल्ला देखिरहेको छ। अनि म चाहिँ आज यो आँगनको छ नि साथीहरू, यो जुन यो के भन्छ होइन, यस्तो पोलाउँछ क्या यो चाहिँ। अब यो के गर्ने कि यसलाई रिस उठ्दो होइन, यसलाई चाहिँ यसरी गोड्नुपर्छ कि गाइस, एकदम खतरा खतरा। ल हेर्ने साथीहरू, यस्तो हुन्छ है, यस्तो खतरा हुन्छ है। यो दुबो आउँछ क्या साथीहरू, यो दुबो कि के भन्छ यसलाई होइन। यसलाई चाहिँ पुरा यसले ठेल्नु खोज्छ क्या। सो अब ठेल्नु त खोज्छ होइन, तर यसलाई राख्नु हुँदैन, फेरि यसलाई पुरै हटाउनुपर्छ क्या। हटाएन भने चाहिँ गार्डन बिग्रिन्छ साथीहरू होइन। अब तपाईँहरूको आँगनमा कस्तो छ साथीहरू? मेरो चाहिँ यस्तो छ है। हेर्नु न कति दिन मैले नहेरेको, केयर नगरेको। सो यस्तो बिग्रिरहेको छ क्या, पुरै बिग्रिरहेको छ हेर्नु। पुरा यसरी आउँछ क्या यो तिर त झन् त्यो। अब अनि यो सट्ट उखालिदिने हो है। उखालिसकेपछि चाहिँ अनि फेरि यसलाई नि यहाँ हेर्नु न, यस्तो उखाल्नुपर्छ यो होइन, यो उखाल्नुपर्छ है साथीहरू। खासमा यो उखाल्नै पर्छ, छुट्याउनु पनि हुँदैन क्या होइन। उखाल्यो भने चाहिँ अनि राम्रो हुन्छ गार्डन, राम्रो झरियो दामी हुन्थ्यो। अब यो भयो भएन, यस्तो छ। सो गाइस हेर्नु त, यस्तो छ। अनि हालत हेर्नु त, अब हेर्नु है म यहाँ गर्छु क्या। अब यो हेर्नु कस्तो ल्याङ हुन्छ कि। अब हेर्नु त है, यो उखाल्नु पऱ्यो नि त, ए यो उखाल्नु पर्छ क्या साथीहरू। आइया यसरी उखालेर पुरा गर्नुपर्छ होइन। होइन, सधैँ घुमेर हुन्छ साथी हो होइन। भ्लग बनाउने भन्दै भ्लगर हो भन्दैमा सबै ठाउँ घुमेर अनि नयाँ नयाँ ठाउँ एक्सप्लोर मात्र गरेर हुन्छ त। आफ्नो घर चाहिँ बिजोग लथालिङ्गै भइरहेछ हेर्नु है। ल हेर्नु सो अनि के भन्नुहुन्छ अब तपाईँहरू होइन। अनि म चाहिँ फेरि साथीहरू भ्लग गर्दा पनि गफ गर्ने बानी छ क्या, मैले यति बनाइसकेँ, यत्रो चाहिँ गोडमेल गर्नुपर्ने। सो तपाईँहरूलाई भ्लग त देखिहाल्नुभयो अब है। भ्लगमा म चाहिँ के इन्ट्रेस्टिङ कुरा गर्छु भने साथीहरू होइन, भ्लग चाहिँ बनाउनुपर्छ साथीहरू। भ्लग गर्नु भएन, तपाईँले सोसियलको पावरलाई दुरुपयोग गर्नुभयो, सोसलको एडभान्टेज लिनु सक्नु भएन भने चाहिँ तपाईँ पछाडि पर्नुभयो क्या साथीहरू। ए मेरो त दोकान छ, बिजनेस छ, व्यापार छ, म त्यतातिर कहाँ भ्याउँछु, म त मनोरञ्जन मात्रै हो भन्नुभयो भने चाहिँ काम छैन। सो यो भनेको युट्युब, टिकटक, फेसबुक भनेको चाहिँ साथीहरू नि हाम्रो अहिले नभई नहुने चिज हो क्या साथीहरू। तपाईँले ठुल्ठुलो व्यापार व्यवसाय बिजनेस गर्नुभयो भने एउटा तपाईँले बेलैमा च्यानल खोज्नुभएको छ, कन्टेन्ट क्रिएटर हो भने, अथवा यदि तपाईँले कन्टेन्ट क्रिएट गर्नै सक्नु भएन भने पनि एउटा च्यानल खोलेर तपाईँहरूले पनि अरूको भिडियो हेर्न चाहिँ सक्नुहुन्छ साथीहरू। जस्तै अब च्यानलै छैन, युट्युबै छैन, एप्स नै डाउनलोड गर्नु भएन भने त अब हाम्रो के काम लाग्यो र होइन। अहिलेको जमानामा तपाईँको युट्युब भनेको चाहिँ यस्तो हो कि तपाईँको गुरु, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम होइन, अनि अरू के के भन्छ, अरू तपाईँको च्याट जिपिटी होइन, जेमिनाई अनि अरू इत्यादि यी चिजमा चाहिँ तपाईँहरू छैन भने तपाईँहरू साथीहरू ढुङ्गा युगमा हुनुहुन्छ है होइन, ढुङ्गा युगमा हुनुहुन्छ। अबको जमाना भनेको साथीहरू एआईको जमाना हो क्या, टेक्नोलोजीको हो क्या होइन। श्रम गरेर देश बन्छ भन्नुमा तपाईँहरूलाई कस्तो लाग्छ? श्रम भनेको चाहिँ एउटा आह्वान मात्रै हो साथीहरू होइन। त्यही खेताला जाउँ है, खेताला जाउँ है भन्ने एउटा माध्यम मात्रै हो। तर हरेक कुरामा टेक्नोलोजीमा चाहिँ विश्वास गर्नु साथीहरू होइन। टेक्नोलोजी छ भने हरेक कुराहरू विकास हुन्छ, डेभलप हुन्छ। एआई जस्तो जमानामा तपाईँहरूले अहिले सोसियल प्लेटफर्म भयो, विभिन्न एआईले गर्ने कुराहरू चाहिँ सिक्नु भएन भने तपाईँहरू पछि पर्नुहुन्छ क्या। किन भन्नु न, मेरो व्यक्तिगत विचारमा चाहिँ त्यस्तो लाग्छ कि साथीहरू। जमाना एआईले गर्दा अरू अरू देशहरू हेर्नुहोस् साथीहरू, कहाँ कति फड्को मारिसक्यो होइन, कहाँ पुगिसक्यो क्या, कहाँ पुग्यो पुगेन होइन। तर हामी चाहिँ हेर्नु त साथीहरू, विभिन्न इक्विपमेन्टहरू होइन। अब हेर्नु है साथीहरू, मेरो काम भनेको यहाँ यत्रो काम छ तर म कोदालोले खनिरहेको छु कि हैन। अब यहाँ विभिन्न हाते उपकार औजारहरू हैन, म यहाँ लसुन रोप्न लागेको साथीहरू, यहाँ प्याज हुन्छ, त्यता त्यता के के मुला हैन सबै। यो माथितिर बाँझो बारी नै छ हैन। अब हो तपाईहरुले माथितिर देख्नु साथीहरू हाम्रो यो भेडेटार हो हैन। अहिले हामी माथिबाट भ्यू पनि निकाल्नेछौँ साथीहरू हैन। सो गाइस मेरो यहाँ धारा छ है, धारा छ। अनि मैले गर्दै गरेको गार्डन चाहिँ यो हो क्या साथी, यति सफा भइसक्यो क्या हेर्नु, यहाँ हेर्नु, यहाँ यति काम चाहिँ गरिसक्यो क्या मैले हैन। अनि म चाहिँ यहाँ बसेर यताबाट यहाँ बसेर चाहिँ भिडियो बनाएर काम गरिरहेको छु क्या। यो मेरो एन्ट्रान्स हो हैन, मेरो बाइक त्यहाँ छ। त्यसपछि हामीले चाहिँ यो सब म आकाश हेर्न चाहिँ यहाँ बसेर म खुल्ला त्यो चरा उडे जस्तै माथि देख्नु नि साथीहरू, घाम यहाँ छ होइन, चरा कति मजाले उडेछ नि खुल्ला आकाशमा। हो त्यस्तो चाहिँ म हो क्या साथीहरू होइन। म पनि बिन्दास तरिकाले खुल्ला संसारमा रमाउने मान्छे हो कि, त्यही भएर मलाई कसैको डर भर छैन। अनि चाहिँ मेरो हेर्नुहुन्छ साथीहरू, बाइक पार्किङ गरेको छु है। ल गाइस भाले हो भाले, तुमसे भाले हेर्नु त यहाँ कत्रो ठुलो, आमामा कत्रो छ। ल सो गाइस अब यो भागमा चाहिँ मेरो बन्छ क्या साथीहरू, के भन्छ प्याज रोप्छु कि म होइन। यो भागमा चाहिँ प्याज रोप्छु ओडाइसम्म होइन। त्यसपछि मेरो कोदालो यहीँ छ है, मेरो चप्पल यहाँ होइन। अहिले चाहिँ म यो सफा गरिरहेको छु साथीहरू। सफा गर्नु चाहिँ मलाई टेन्सन लाग्ने काम भनेको हेर्नु है साथीहरू, यहाँ हेर्नु है, यहाँ हेर्नु त यो के यसरी आइदिन्छ कि अब यो होइन। अब यो यहाँ मैले लवण लगाएको छु, यति राम्रो छ ग्रास हेर्नु है, चाइनिज दुबो होइन। अब यो दामी छ, तर यसमा यो आइदिन्छ क्या दिमाग खराब चाहिँ होइन। यो आइदिएपछि चाहिँ अनि गर्नु के साथीहरू होइन, अनि मेरो यस्तो राम्रो गार्डनलाई बिगारिदिन्छ अनि। त्यही भएर तपाईँ साथीहरू जो जो बेबारिसे काम नभएर कात्तिकै कुकुर जस्तो लन्ठङ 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 घुमिरहनुहुन्छ नि, चोकमा गएर हल्लिराख्नुहुन्छ, भट्टी धाउने, अनि के भन्छ अर्काको कुरा काट्ने, अनि ए कहाँकोले के गरो भन्ने, त्यस्तोमा नलाग्ने साथीहरू। केही न केही गर्नुहोस् के साथीहरू। यदि केही छैन गर्नु छ भने घर वरिपरि सागसब्जी रोप्नुहोस्, गार्डन बनाउनुहोस्, यी जस्तै मैले जस्तै होइन। यदि त्यो पनि भएन भने एउटा युट्युब च्यानल खोज्नुहोस् साथीहरू, पैसा केही लाग्दैन, फ्रीमा एउटा च्यानल खोज्नुहोस् अथवा एउटा फेसबुक पेज बनाउनुहोस्। पेजमा मेहनत गर्नु त साथीहरू, एउटा अर्ग्यानिक भिडियो यस्तै खाएको लाएको जेसुकै गरेको भिडियो हालिदिनुहोस् होइन। अलिअलि एडिट गरेर अलिअलि मिलाएर अलिकति केही बोल्ने राम्रो तपाईँको पर्सनल स्किल होइन, तपाईँको के भन्छ एउटा बोल्ने स्किल, अनि तपाईँको के भन्छ त्यसलाई मोटिभेसनल स्पिकहरू के के दुनियाँ भन्छ नि, एउटा लिडरसिपले गर्ने एमसी भनेको के हो, एउटा बोल्ने वक्ता। त्यो वक्ता पनि त्यतिकै बोलेको होइन नि त साथीहरू, पहिला यस्तै प्र्याक्टिस गर्दै सिक्दै गर्दै गर्दै गरेर त त्यस्तो भएको हो नि त होइन। सो गाइस होइन, तपाईँहरू पनि केही गर्नुहोस् के, बित्थामा हल्लिएर चोकमा हल्लिएर झाडी रक्सी खाएर भट्टी धाएर हुनेवाला केही छैन क्या साथीहरू। केही काम छैन भने नेपालमा केही गर्नु थुप्रै चिज छ क्या साथीहरू होइन। तपाईँको अहिलेको जमाना भनेको सोसियलको पावर छ, सोसियलमा पनि विभिन्न गर्न सकिन्छ क्या। जस्तै फेसबुक पेज खोल्नुहोस् होइन, अहिले त फेसबुक पेजले पनि राम्रो अर्निङ दिइरहेको छ। भएन भने टिकटकर गर्नुहोस्, टिकटकमा राम्रो लाइभ बसेर एउटा गेम खेल्नुहोस्, सपोर्ट गेम खेलाएर पनि पैसा कमाइन्छ होइन। अब काम छैन विदेश जाने भनौँ, विदेश गएको भए यति हुन्थ्यो उति हुन्थ्यो भन्थ्यो होइन। यी तपाईँ हामी सबै विदेश गएर आएको मान्छे हो होइन, विदेशमा पनि काम गर्ने हो क्या साथीहरू। नेपालमा पनि छ के, नेपालमा अझ छ के बढी, तर के छ भन्दा यहाँ तपाईँको आफूले गर्नु पर्यो क्या, अर्काले लगाएर गर भनिदिँदैन क्या, आफै बनाउने हो, आफै मिहिनेत गर्ने हो हैन। अनि म विशेष गरी को को साथीहरू भ्लगमा इन्ट्रेस्टेड हुनुपर्छ हुन्छ हैन, तपाईँ पनि भ्लग बनाउनुहोस्। कि म यस्तो काम गरिरहेको छु, मैले भ्लग बनाइरहेको छु, मलाई के को लाज हैन। म भनेको रियल कन्टेन्ट क्रिएटर हो क्या, जे छ त्यही रियल। म राम्रो भिडियोमा एडिट पनि गर्दिनँ साथीहरू हैन, मलाई एडिट गरेर दुनियाँ राम्रो देखाउनु छैन, जे छ त्यो रियालिटी देखाउने हो साथीहरू हैन। आज मैले यो खाएँ, यो खाएँ, यो हगेँ हैन, यो खाजा खाएँ, यो भात खाएँ, यो काम गरेँ, यो लुगा धोएँ, त्यो हो साथीहरू मेरो डेली लाइफ स्टाइल। यति बजे उठेँ होइन त। त्यही भएर हेर्नु साथीहरू, म बोल्दै भए पनि काम गरिरहेको छु क्या। तपाईँहरू पनि टाइम वेस्ट नगर्नु साथीहरू। सबै चिजले पर्खेला साथी हो, तर तपाईँलाई समयले पर्खिँदैन। तपाईँ धेरै पछि परिसक्नुभयो क्या साथीहरू। यो कुराहरू तपाईँले सानोमै बुझ्नुभएको भए मलाई पनि अहिले रिग्रेट छ क्या साथीहरू। जब यो लकडाउन आयो, कोभिडको ठुलो सङ्क्रमण होइन, त्यति बेला मैले भ्लग च्यानल खोलेर मैले पाएको दुःख, मैले गरेको स्ट्रगलहरू होइन, अब सबै चिजहरू तपाईँहरूलाई मैले सेयर गरेको भए यति बेला म पनि के गर्थेँ साथीहरू, निकै ठुलो एचिभमेन्ट भइसक्थ्यो क्या साथीहरू होइन। तर गर्नु चाहिँ पऱ्यो, आँट चाहिँ हुनु पऱ्यो क्या। आँट भनेको यत्रो ठुलो कता न कता संसार जित्ने आँट, प्रधानमन्त्री आँट पनि होइन होइन। त्यो भनेको नर्मल डेली लाइफ स्टाइल होइन। यदि तपाईँको हातमा सिप छ अथवा तपाईँ मेन्टेनेन्स हो, प्लम्बर हो, इलेक्ट्रिसियन हो, मिस्त्री हो, मेसन हो, कुछ भी हो, जे आउँछ तपाईँको हातमा, तपाईँको हातमा जे स्किल छ त्यही स्किलको तपाईँ भिडियो बनाउँदै हाल्नुहोस्, पेज बनाउनुहोस्, युट्युब च्यानल खोल्नुहोस्, तपाईँलाई अवश्य त्यसले एक दुई महिना त नभनौँ होइन, 5-6 महिना नभनौँ, एक दुई वर्षमा त तपाईँले त्यसले केही न केही दिन्छ क्या तपाईँको मेहनत। भन्छ नि साथीहरू, पैसा सब कुछ ठुलो होइन भन्छ नि, तर पैसा पनि ठुलो हो क्या साथीहरू, भगवान्भन्दा कम छैन क्या। यदि तपाईँलाई अहिले सङ्क्रमण रोग लाग्यो, केही भयो, एक्सिडेन्ट भयो, केही भयो होइन, तपाईँ अकालमा मर्नुहुन्छ कि साथीहरू। पैसा चाहिन्छ क्या। पैसा कमाउनलाई के गर्नुपर्छ? पैसाले भन्छ अरे कि साथीहरू, पैसा तिमी आँट म आउँछु, म आइहाल्छु नि भन्छ अरे क्या। तर तिमीले आँट्नु पऱ्यो, तपाईँहरूलाई आँट्नु पऱ्यो क्या साथीहरू। त्यही भएर केही कुरामा तपाईँ ह्याप्पी हुनुहोस्। फेरि दुःखी भएर एकतिर काम गरौँ, ए अर्कोतिर सोचो, अर्कोतिर काम गर्ने होइन। त्यही भएर चाहिँ साथीहरू होइन, जे छ त्यही रियालिटीमा चाहिँ गर्ने हो क्या होइन। अब मेरो डेली लाइफ स्टाइलको भ्लग हो। डेली लाइफ स्टाइलको भ्लगमा चाहिँ यस्तै हो साथीहरू। मलाई पहिला पहिला बेसमारी भ्लग बनाउन लाज लाग्थ्यो, भिडियो खिच्न लाज लाग्थ्यो क्या, आजकल लाग्दैन क्या साथीहरू। किन भन्नु न, अब मेरो ह्याबिट भइसक्यो, मेरो बानी भइसक्यो। म मेरो सारा खुसी म यही भिडियोमा सेयर गर्ने गर्छु क्या साथीहरू। मेरो अगाडि क्यामेराको फेस छ, तिनवटा क्यामेराको आँखा छ, त्यही आँखालाई म रिस पोखाउँछु क्या साथीहरू होइन। अब हेर्नुहोस्, गर्ने कसलाई त, भन्ने कसलाई, आफूभन्दा ठुल्ठुलो छ उनीहरूलाई भन्नु पनि सुहाउँदैन होइन। अनि त्यही भएर मैले जे भन्नु छ यो भिडियोलाई भन्ने हो। अनि यहाँ छ नि क्यामेरा, हो यो क्यामेरालाई भन्ने हो क्या साथीहरू। मैले मेरो दुश्मन भने, मेरो साथी भने पनि, मेरो मनको कुरा बुझ्ने भने पनि, जे भने पनि साथीहरू, यो अगाडि मलाई हेरिरहेछ नि यो तिनवटा क्यामेरा, मेरो मोबाइलको क्यामेरा हो, यसलाई भन्ने हो क्या साथीहरू। मैले मेरो मिल्ने साथी भने पनि, मसँग जहाँ जाँदा जाने भने पनि, मैले बोलेको कुरा सुन्ने पनि होइन, त्यो मेरो जे भने पनि उही हो क्या साथीहरू होइन, तत्कालको लागि चाहिँ भनौँ न होइन। सो गाइस, हामी यति बेला एनजी भ्लगिङमा छौँ होइन। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि बेलको घन्टी पनि बजाइदिनुहोस् ताकि तपाईँले मेरो भिडियोहरू तपाईँको नोटिफिकेसनबाट पनि थाहा पाउनुहुन्छ कि यो भ्लगमा नयाँ भिडियो आयो भनेर। सब्सक्राइब गरिदिनुहोस् अनि फुल वाच चाहिँ गर्नुपर्छ साथीहरू। यदि तपाईँहरूले फुल वाच गर्नु भएन भने तपाईँको च्यानल पनि ग्रो हुँदैन है। फेसबुक, टिकटक, युट्युबको एल्गोरिदमले चाहिँ त्यही भन्छ कि साथीहरू, ए मेरो त भिडियो गएन, भाइरल भएन, भ्युज नै आएन भन्ने नसोच्नुहोस् है। तपाईँ एकदम सपोर्टेबल बन्नुहोस् होइन। तपाईँ अरू कसैको भिडियो हेर्दै हुनुहुन्छ भने उसको फुल वाच गरिदिनुहोस्, त्यसपछि एउटा लाइक बटन मन पऱ्यो भने थिचिदिनुहोस्, मन परेन भने डिसलाइक गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि कमेन्ट गरिदिनुहोस्, भएपछि त्यो चाहिँ तपाईँको रिकमेन्डेडमा जान्छ अनि त्यसले इम्प्रेसन दिन्छ। एउटा भिडियोबाट यसैको भिडियो फुल वाच गरिदियो भने त्यसको इम्प्रेसन चाहिँ धेरै बढ्छ क्या साथीहरू होइन। सो इम्प्रेसन बढेपछि तपाईँको भिडियो अफकोर्स सबैसँग फ्याँकिदिन्छ अरूले अल्गोरिदमले। अनि त्यही भएको कारणले चाहिँ बिस्तारो बिस्तारो ग्रो हुँदै जाने हो क्या साथीहरू। एकैचोटि कोही पनि माथि पुग्नु सक्दैन। ठुल्ठुलो च्यानलहरू, ठुल्ठुलो भ्लगरहरू, ठुल्ठुलो युट्युबरहरू पनि त्यही हो क्या साथीहरू नियम होइन। अहिले मेरो सानो च्यानल छ, तपाईँहरूले एक दुई वर्ष पछाडि हेर्नु सक्नुहुन्छ यो च्यानल ठुलै हुनेछ। सो अहिले मैले के बोल्यो, यसले भनेको कुरा के होला भन्ने हुनुहुन्छ होला होइन, तर पछि हेर्दै जानु होला साथीहरू, च्यानल ठुलो हुनसक्छ, अवश्य हुन्छ। के कुरा मिसन भिजन चाहिँ लिनैपर्छ होइन। मिसन र भिजन चाहिँ लिनु भएन भने चाहिँ तपाईँहरूको केही पनि हुँदैन। अब मिसन भिजन लिँदै गर्दा तपाईँ लड्नुहुन्छ, ठोकिनुहुन्छ। गाडी सिक्दा तपाईँको लड्नुहुन्छ, ठोकिनुहुन्छ, नभए त तपाईँ सिक्न सक्नुहुन्न। त्यस्तै कोही बेला तपाईँ सक्सेस पनि हुनुहुन्छ, कोही बेला लड्न पनि सकिन्छ, तर लड्यो भनेर तपाईँ फेरि आत्तिनु हुँदैन साथीहरू। सो तपाईँहरूले मैले जानेको कुराहरू, मैले भनेको कुराहरू चाहिँ सेयर गरिरहेको छु काम गर्दै होइन। यो काम पनि गर्छ, प्यातार प्यातार बोल्छ भनेर नसोच्नु होला साथीहरू होइन, रियालिटी कुरा हो। अब देख्नु भइरहेछ म काम पनि गर्दैछु नि, साँच्चै भन्दा हेर्नु त ल, म काम पनि गरिरहेको छु कि यो काम हो साथीहरू, यो नराम्रो काम होइन, राम्रो काम हो के। अनि त्यही भएर हरेक कुराहरूको दिन आउँछ साथीहरू। र यो मेरो काम हो, मेरो नङै दुख्ने गरी मैले काम गरिसकेँ साथीहरू। सो यदि तपाईँहरू पनि भ्लग गर्ने सोच हुँदै हुनुहुन्छ भने कन्टेन्ट खोज्न कहीँ जानु पर्दैन साथीहरू, यहीँ घरमा हुन्छ। हेर्नु मैले बोल्दै बोल्दै भयो भने यति काम गरिसकेँ क्या साथीहरू होइन, यति काम गरिसकेँ। सो यति बेला हेर्नु त साथीहरू, म ठ्याक्कै आफ्नै आँगनमा त छु नि, यहीँबाट कन्टेन्ट बनाइरहेको छु, यहीँबाट भिडियो बनाइरहेको छु। ल हेर्नु त साथीहरू, यसरी पो गर्नुपर्छ यो त, आम्मामामा, यसरी उखाल्नुपर्छ साथीहरू। हेर्नु त गार्डन सफा गर्नु त निकै गाह्रो पो हुन्छ त। त्यो आएको छ नि त यो झार होइन, यो चाहिँ मैले बिचमा म आफैले गल्ती गरेर हो क्या साथीहरू, आउनु बित्तिकै फाल्नुपर्छ कि, मैले छोडिदिएँ साथीहरू, 3-4 महिना छोडिदिएको क्या यो, अनि यस्तो भएको हो त यो त। म नभ्याएर साथीहरू हस्पिटलको बसेको थियो, सो त्यही भएर हो कि। हेर्नु न यहाँ अहिले त घाम छैन, म यता घाम शीतलमा आएको छु साथीहरू होइन। ल हेर्नु, यसरी गर्ने हो काम। अनि यसलाई चाहिँ यो चाइनिज दुबो भन्छ कि साथीहरू होइन। होइन यहाँ काट्ने बेला भइसकेको छ, ए छोप्दै छोप्दै पल्लो छेउ पुगिसक्यो। ल सो गाइस, यो चाहिँ हाम्रो यो आलुबारी हो होइन, ए लसुन बारी हो। लसुन बारी यसरी खन्नुपर्छ। ए अहिले घाम छैन यहाँ चाहिँ, घाम नभएको बेला खनिहालौँ होइन। यसरी खन्नुपर्छ साथीहरू मजाले।
हेर्नु साथीहरू, यस्तो डल्लो छ है। यो चाहिँ अलिकति बालुवा टाइपको हुनुपर्ने साथीहरू। मेरो भाइलाई माटो भर्दाखेरि हल्का खेतको माटो लगाइदिएछ र यस्तो डल्लो उठ्छ कि, अनि त्यही भएर यस्तो झ्याउ लाग्दैछ क्या। पाँचो खनेर पुरा त्यो काम चाहिँ गर्नु चाहिँ साथीहरू, काम गऱ्यो भने एक्सर्साइज, सुगर, प्रेसर होइन, विभिन्न रोगहरूसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ, ए बढ्छ होइन। त्यत्तिकै बसिरह्यो सुतिरह्यो भने चाहिँ काम गर्नुपर्छ क्या साथीहरू होइन। यहाँ मल हाल्नुपर्छ, मल हालेपछि आम्मा भन्दा साथीहरू लास्ट डल्लो रहेछ। को कसले खन्नु भएको छ साथीहरू यसरी चाहिँ हामी आफ्नो करेसा बारी बनाउनु पऱ्यो होइन, गार्डन बनाउनु पऱ्यो, रोप्यो भने खानु पाइयो साथी हो होइन। यता पनि मिहिनेत गर्नु पऱ्यो, सबैतिर मिहिनेत गर्नु पऱ्यो नि त हौ। आइया सो गाइस, मैले चाहिँ मिहिनेत गरेको छु है, मिहिनेत गरेको छु होइन। मिहिनेत गरेको फल त अवश्य खानु पाइन्छ होला। आइया त्यसका बाजे कहाँ म पनि अल्छी भएछु नि त, काम गर्ने पो सकिएन त। आइया एकछिन खाएर पनि सरी। आइया हल्का कप बसे जस्तो साथीहरू। आइया आइया ल नसकेला जस्तो भयो साथीहरू। यो दुइटामा लसुन रोप्ने भनेको यो झ्यास डढाउने छ। अझै यता खन्नै बाँकी छ। ओ कति छ साथीहरू खन्नु त। यता गार्डन मैले अघि सफा गरेको भिडियो। सो गाइस, आजको भिडियो धेरै लामो भइरहेछ साथीहरू, र मैले के बोलेँ के बोलिनँ सबै कुराहरू हेरेर तपाईँहरूले बुझिदिनु होला साथीहरू। यदि नराम्रो बोलेको छु भने हजुरहरूले क्षमा पनि गर्न सक्नुहुन्छ। So guys, stay tune in, G भ्लगलाई हेर्दै गर्नुहोला। So guys, stay tune, have a nice day, bye bye.